आजको बिशेषमा मातृका तिमिल्सिनाको नमस्कार। आज हामीले सुदूरपश्चिमाञ्चल विश्वविद्यालय प्राध्यापक संघका महासचिव सुवेदी सरलाई आमन्त्रण गरेका छौँ। कार्यक्रममा हार्दिक स्वागत छ खेम सुवेदी सर।
हार्दिक धन्यवाद कार्यक्रममा बोलाउनु भएकोमा।
सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको प्राध्यापक संघ भर्खरै गठन भयो। यहाँले महासचिव जस्तो महत्त्वपूर्ण जिम्मेवारी पाउनु भएको छ। विश्वविद्यालय अस्तव्यस्त अवस्थामा छ, तपाईँलाई थाहा छ। अहिलेसम्म समायोजन हुनुभएको तपाईँहरू पनि 7 महिनासम्म तलब खान पाउनु भएको छैन। पहिलो दायित्व के हो जस्तो लाग्छ तपाईँहरूको?
अहिलेको अवस्थामा चाहिँ सबैभन्दा पहिलो दायित्व भनेको विश्वविद्यालय जुन 2075 साल वैशाख 31 गते समायोजन भए, ती सबै समायोजन भएका क्याम्पसका प्राध्यापकहरूको जुन समस्या छ, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय ऐन 2067 को जुन व्यवस्था छ त्यो व्यवस्थालाई ब्रेक गरेर त्योसँग उल्लङ्घन हुने गरेर जुन विनियम बनाएर समायोजन प्रक्रिया अगाडि बढाइयो त्यसलाई सच्याउने पहिलो, र त्यसपछि त्यो सच्याउँदै यो जुन तलब भत्ता रोकिएको त्यो सच्याएर त्यही अनुसारले तलब भत्ता चाहिँ सुचारू गर्ने पहिलो दायित्व हो। यो सुदूरपश्चिमाञ्चल विश्वविद्यालय प्राध्यापक संघको भावना र स्पिरिट अनुसार।
भनेपछि पहिलो बैठक बस्नुभयो तपाईँहरू?
पहिलो बैठक बस्यौँ हामी, तर कस्तो अवस्थामा बसियो भने त्यति बेला राति लगभग 1 बजे कार्यक्रम सकियो गठन गर्ने प्रक्रिया। त्यसले गर्दाखेरि धन्यवाद ज्ञापन गर्ने काम मात्रै गर्न सक्यौँ त्यति बेला। अब तुरुन्तै हामी चाहिँ विस्तारित रूपमा सबै पक्षलाई सबै समस्याहरूलाई समेटेर कसरी अगाडि बढ्ने भनेर विस्तारित रूपमा हामी बैठक बस्ने योजनामा छौँ। यो जुन जुन अहिले भर्खरै भने समायोजन सम्बन्धी समस्याहरू त्यसलाई समाधान गर्ने दिशामा जाने गरिकन तमाम निर्णयहरू गर्ने प्रक्रियामा हामी छौँ।
छानबिन माथि छानबिन, छानबिन माथि छानबिन, छानबिनमै विश्वविद्यालय रुमल्लिया छ अहिले है।
हो, यो समायोजनमा रहेका धेरै त्रुटिहरूको कारणले गर्दाखेरि सबभन्दा पहिला राडा ग्रेसमा गुरुङको अध्यक्षतामा एउटा छानबिन बन्यो। त्यसले दिएको सिफारिस अनुसारले फेरि उषा झाको नेतृत्वमा अर्को छानबिन समिति बन्यो। यता छानबिन समिति बनिरहेको एकपछि अर्को फेरि यो प्राज्ञिक र प्रशासनिक नेतृत्वमा रहेका पदाधिकारीज्यूबाट एकपछि अर्को त्रुटि हुनु पनि हुँदै गए। त्यसले गर्दा फेरि तेस्रो पटक अर्को छानबिन बनेको छ। त्यसले सायद मेरो विचारले एउटा निर्णायक सुझाव दिनेछ र एउटा निर्णायक निर्णय पनि विश्वविद्यालय सभाले गर्नेछ र एउटा सही दिशातिर विश्वविद्यालय जानेछ भन्ने कुरा हामी आशावादी छौँ।
15वटा क्याम्पस समायोजन गर्ने भनिएको थियो। कैलाली बहुमुखी क्याम्पस अहिलेसम्म समायोजन हुन सकेका छैन, अड्किया छ। बाँकी 14वटा क्याम्पस गत यो आर्थिक वर्षको सुरुवातमा नै समायोजन भए। अब तपाईँले भन्नुभयो समायोजन प्रक्रियामा भएका केही त्रुटिहरू, ऐनमा केही त्रुटिहरू जो भए, अब समय त गइसक्यो, 14वटा क्याम्पसहरू त छिरिसके समायोजनमा, अब कसरी यसलाई तपाईँ चाहिँ नियमन गर्न सकिन्छ?
यस सम्बन्धमा के छ भने यसलाई सच्याउनको लागि भनेर सर्वोच्च अदालतमा पीडित पक्षले मुद्दा पनि दिएको अवस्था छ। सर्वोच्च अदालतबाट समयमै यदि त्यसलाई चाहिँ सच्याउने गरी एउटा चाहिँ निर्णय आयो भने त्यो सहज तरिकाले एउटा जान सक्छ, एउटा सम्भावना। अर्को कुरा, यदि कुनै यो विनियमहरू ऐनसँग बाजिएर बनाइएको छ भने त्यो स्पष्ट रूपले हामीले चाहिँ सम्बन्धित विश्वविद्यालय सभाका कुलपति, सहकुलपति लगायत सम्पूर्ण सिनेट सदस्यहरूलाई हामीले बुझाउन सक्यौँ भने, लबी गर्न सक्यौँ भने जुन त्रुटिपूर्ण तरिकाले बनाइएको चाहिँ विनियम छ त्यसलाई सच्याउन सक्छौँ हामीले। र त्यो लागू समायोजनको कुरा, बेनिफिट लिने कुरा, सेवा सुविधा लिने कुरा त्यो साउनदेखि नै सुरु हुने गरिकन कार्यान्वयन गर्न सकिन्छ। र वास्तवमा कैलाली बहुमुखी क्याम्पस चाहिँ समायोजन नभएको अवस्था भनेर कैलाली बहुमुखी क्याम्पस समायोजन नभएको कारण पनि त्यो नै हो। किनभने त्यो ऐन सुदूरपश्चिमाञ्चल विश्वविद्यालय ऐनको दफा 20 मा जुन व्यवस्था छ त्यो व्यवस्थामा भएको प्रावधानलाई मिचेर जुन बनाइयो त्यो अनुसार हामी जान चाहँदैनौँ र त्यो प्रावधान अनुसारले नै जाने व्यवस्था मिलाएर हामी जान चाहन्छौँ भनेर उहाँहरूले रोकिनु भयो।
भनेपछि त्यही हो विवाद।
त्यही हो विवाद।
तपाईँले भन्नुभयो समायोजन सम्बन्धी विवाद छ, तर छानबिन समितिका केही पदाधिकारीहरूसँग यो छानबिनका क्रममा आउने क्रममा मेरो पनि सामान्य कुराकानी हुँदाखेरि उहाँहरूले के भन्नुभएको थियो भने पहिलो त्रुटि त अहिलेको यो विश्वविद्यालय ऐनले कुनै पनि शिक्षक प्राध्यापकहरू समायोजनमा गएपछि प्रक्रिया पुरा नगरेर जान नसकिने अवस्था हो, तर यहाँ सिधै गरिया छ भन्ने खालको कुरा पनि आएको थियो। यो पनि त एउटा त्रुटि हो नि त।
हो, त्यो पनि त्रुटि हुन सक्छ। तर अब त्यो कसरी जाने, सेवा आयोगलाई एउटा औपचारिकता पुरा गरेर जाने अथवा के जाने भनेर एउटा व्यवस्थित तरिकाले कार्यविधि बनाउन सकिन्थ्यो हतार नगरिकन। त्यो त्यति बेला चाहिँ कार्यविधि बनाउन सकेनन्। त्यसैले जुन विधि र विधान अनुसार जानुपर्ने हो त्यो सबै विधि र विधान अनुसार नै जानुपर्छ एउटा युनिभर्सिटी बन्ने क्रममा। र यो जुन एमयु साइन गरियो, एमयु हस्ताक्षर गरियो विश्वविद्यालयका भिसी रजिस्ट्रार लगायत क्याम्पस प्रमुखहरूबाट, त्यो गर्दाखेरि पनि यो हतार हतारमा गरेको कारणले यो त्रुटि हुन गएको। यदि व्यापक रूपले छलफल गरेर चाहिँ गएको भए यति त्रुटि हुने थिएन।
प्रक्रियाका क्रममा समस्याहरू त आए, देखिए, तर समय त अगाडि गयो। तपाईँले भन्न खोजेको कुरा सिनेटमा लगेर सबै कुरा सुधारेर जान सक्ने बाटो देख्नुहुन्छ?
यस देखिन्छ कि नदेखिन्छ, यो त मुख्य चाहिँ यो समाधान गर्ने भनेको विश्वविद्यालयको सबभन्दा सर्वोच्च निकाय भनेको सिनेट नै हो, हैन?
त्यसको विकल्प अर्को छैन।
सिनेटले जुनसुकै काम गर्दाखेरि फेरि व्यवस्थापिका संसदले बनाएको जुन ऐन छ, ऐनमा भएको प्रावधान अनुसारले नै गर्नुपर्छ। त्यति बेला 2074 साल पुस 29 गते जुन चाहिँ विनियम हतार हतारमा बनाइयो, त्यो विनियममा बनाउँदाखेरि मलाई लाग्छ त्यति स्पष्ट व्यवस्था सुदूरपश्चिमाञ्चल विश्वविद्यालय ऐन 2067 मा भएको स्पष्ट व्यवस्थालाई अनदेखा गरेर बनाउँदाखेरि उनीहरूले हतारमै गरे त्यो काम पनि भन्ने मलाई लाग्छ।
भनेपछि अब को कति महिना लाग्छ यो प्रक्रिया तपाईँहरूले तलब खाने अवस्थासम्म पुग्दा?
मेरो विचारले हाम्रो तर्फबाट त छिटोभन्दा छिटो टुङ्ग्याउने गरिकन हामी जानुपर्छ भनेर हामीले चाहिँ एडभोकेसी गर्छौँ, लबी गर्छौँ, कार्यदिशा तय गर्छौँ, रोडम्याप तय गर्छौँ, यसरी जानुपर्छ भनेर। जुन रोडम्याप भनेको सुदूरपश्चिमाञ्चल विश्वविद्यालय ऐन 2067 जुन प्रावधान छ त्यो अनुसारले जाने र त्यसमा भएको प्रावधान अनुसारले जाने, सबै ठाउँमा भन्ने सबैलाई स्वीकार्य गर्न सक्यौँ अथवा त्यो एक्सेप्ट गराउन सक्यौँ भने छिटोभन्दा छिटो टुङ्गिन्छ।
छिटो भने कति समय होला?
मेरो विचारले यो तुरुन्तै जुन सिनेट बैठक बस्दैछ त्यो सिनेट बैठकबाट नै यसलाई सच्याउने गरेर चाहिँ हामी सक्षम हुन्छौँ जस्तो लाग्छ।
तपाईँले थाहा छ विश्वविद्यालयको उपकुलपति निलम्बित अवस्थामा हुनुहुन्छ, रजिस्ट्रार निलम्बित अवस्थामा हुनुहुन्छ, अनि सिनेट बसाउँदाखेरि नेतृत्व त चाहिएला नि, अहिले त निमित्त पनि दिए अवस्था छैन विश्वविद्यालयभित्र।
त्यसमा ऐनमा भएको व्यवस्था अनुसारले यो आवश्यकताको सिद्धान्त अनुसार मलाई लाग्छ सहकुलपतिले संयोजन गरेर त्यो सबैलाई बोलाउने, उपकुलपति रजिस्ट्रार सबैलाई बोलाउने र यो जुन सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको सभामा कति सदस्य हुने व्यवस्था छ कुन कुन ठाउँबाट त्यो सबैलाई राख्ने गरेर त्यसैबाट के गर्ने त भन्दा यदि भिसी रजिस्ट्रारले गरेका त्रुटिपूर्ण कामहरू छन् भने त्यसबाट कसरी एक्जिट गर्ने त, यो मार्ग प्रशस्त कसरी गर्ने भन्ने एउटा निर्णय आउनेछ र नयाँ प्राज्ञिक र प्रशासनिक नेतृत्व प्राप्त गर्नेछन्। प्राज्ञिक नेतृत्व मुख्य रूपले भिसीको हुन्छ, भाइस चान्सलरको, र प्रशासनिक नेतृत्व मुख्य रूपले रजिस्ट्रारको हुन्छ। त्यसैले उनीहरू मार्ग प्रशस्त गर्ने बाटोमा जानुपर्छ अथवा एउटा ठोस निर्णय लिनुपर्छ, कठिन निर्णय लिनुपर्छ र नयाँलाई नेतृत्व दिनुपर्ने अवस्था पनि आउन सक्छ। यद्यपि यो मेरो व्यक्तिगत भनाइ हो, त्यो अन्तिम निर्णय गर्ने अधिकार त अब सिनेटलाई नै छ।
प्राध्यापक सङ्घ भनेपछि एउटा हिस्सा हो विश्वविद्यालयको, तपाईँहरूले आफ्ना कुरा त्यहाँ सुनाउनै सक्नु भएको छैन, सुनाउने ठाउँै छैन, भर्खरै गठन हुनुभएको छ, अब के गर्नुहुन्छ? पहिलो प्राथमिकता त तपाईँले भन्नुभयो, तर तपाईँहरूले बसेरै निचोड निकाले अवस्था छैन नि त।
यो निचोड छिटोभन्दा छिटो निस्किन्छ। एकदमै हामी सबै पदाधिकारी सदस्यहरू सम्पर्कमै छौँ। छिटोभन्दा छिटो हामीले एउटा चाहिँ ठोस निर्णय गर्छौँ हाम्रो तर्फबाट। र यसमा विश्वविद्यालयको सभा जुन छ, सभामा सुदूरपश्चिमाञ्चल प्राध्यापक संघको केन्द्रीय सभापति पनि त्यसको सिनेट सदस्य हुने व्यवस्था छ र हाम्रो केन्द्रीय समितिले जे जे निर्णय गर्छ त्यो निर्णयलाई उहाँले सिनेटमा प्रस्तुत गर्नुहुन्छ। त्यो निर्णय भनेको कुरा ऐनमा भएको व्यवस्था अनुसारले नै हामीले त्यहाँ एडभोकेसी, त्यहाँ चाहिँ बहस पैरवी गर्छौँ।
होइन, सरकारसँग त तपाईँहरूको समन्वय हुनु पर्यो नि, जो अहिलेको नेतृत्व छ त्योसँग राजनीतिक नेतृत्व, त्यो राजनीतिक नेतृत्वसँग एक खालको डिलिङ त हुनु पर्यो नि।
एकदम सही कुरा गर्नुभयो। त्यसैको लागि हामीले सबभन्दा पहिला निर्णय गर्ने आफ्नो तर्फबाट ऐनमा भएको व्यवस्था अनुसार निर्णय गर्ने, त्यसपछि अर्को चरणमा सिनेटका सदस्यहरू लगायत सहकुलपति कुलपतिसँग यो यथा वस्तु स्थिति यस्तो हो, यसरी जानुपर्छ भनेर हाम्रो तर्फबाट एकदमै एडभोकेसी बहस पैरवी हामी गर्नेछौँ र हामी सफल पनि हुन्छौँ भन्ने मलाई विश्वास छ।
मैले भन्न खोजेको थिएँ, सुदूरपश्चिमका जनताले धेरै लामो परिश्रम, त्याग, बलिदान, आन्दोलन गरेर स्थापित भएको शैक्षिक संस्था एउटा उच्च शैक्षिक प्राज्ञिक थलो हो, तर हामीले विश्वविद्यालय पाइसकेपछि चलाउन सकेका अवस्था छैन, गन्जागोलको अवस्थामा छ। के भन्ने हामीले?
एकदम सही कुरा गर्नुभयो। हामी पनि यो 75 साल साउनमा त्यहाँ प्रवेश गरिसकेपछि त्यहाँको अवस्था के हो भन्ने एकपछि अर्को जानकारी प्राप्त गर्यौँ। त्यो हेर्दाखेरि त्यहाँ धेरै कुराहरू स्पष्ट एउटा विश्वविद्यालय हुनको लागि जे जे पूर्वाधार हुनुपर्ने, जस्तो खालको नेतृत्वदायी क्षमता हुनुपर्ने, त्यसमा केही हामीलाई चाहिँ सन्तोष, हामीले सन्तोषजनक अवस्था भेटेनौँ। तर पनि अब जे जस्तो अवस्थामा त्यही टेकेर नै अगाडि बढ्नुपर्ने हुन्छ। आगामी दिनमा एकपछि अर्को हुँदै सही नेतृत्व स्थापित हुँदै जानेछ भन्ने मलाई आशा छ। र वास्तवमा सुदूरपश्चिमाञ्चल क्षेत्रमा यो उच्च शिक्षाको पहुँचलाई सुनिश्चित गर्नको लागि सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले धेरै ठुलो चाहिँ योगदान दिन सक्छ, सम्भावना छ। यो सम्भावना दिने बाटोमा चाहिँ हामी अग्रसर हुनुपर्छ सबै पक्षहरू। र त्यति मात्रै नभएर वास्तवमा चाहिँ विद्यार्थी संख्या र टिचर संख्या र क्याम्पसको संख्या आदि सबै आधारमा हेर्ने हो भने नेपालको सबैभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय पछिको दोस्रो विश्वविद्यालय सुदूरपश्चिमाञ्चल विश्वविद्यालय हो। र यसमा सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको सबै स्टेक होल्डर सरकारवालाले यसमा गम्भीर रूपले चासो राखेमा राम्रो विश्वविद्यालय बन्न सक्ने पर्याप्त सम्भावना छ।
अब अहिले तथ्य भन्दाखेरि 14वटा क्याम्पस समायोजन भइसकेपछिको तथ्यले दोस्रो विश्वविद्यालय भनेर भन्नुभयो, तर त्रिभुवन विश्वविद्यालयबाट एफिलिएटेड संख्यालाई तपाईँले आधार मान्नुभयो। यो त नयाँ भर्नाको रेसियो हेर्दा त धेरै राम्रो देखिँदैन नि।
यो विविध कारणले गर्दाखेरि अहिले जुन अस्थिर वातावरण देखियो, अलि सन्तोषजनक वातावरण देख्न सकिएन, त्यसले गर्दाखेरि अलि केही समस्या आएको हो कि जस्तो लाग्छ। तर मलाई लाग्छ यो छिटोभन्दा छिटो यो टुङ्गिन्छ, किनभने यो नयाँ केही राम्रो दिनको लागि एउटा बीचमा ट्रान्जिसन हुन्छ, जस्तो एउटा प्रसव वेदना भने जस्तै। त्यसैले यो अवधि टुङ्गिसकेपछि सुदूरपश्चिमाञ्चल विश्वविद्यालय राम्रो ट्र्याकमा जान्छ र त्यो लैजानको लागि चाहिँ हाम्रो सुदूरपश्चिमाञ्चल विश्वविद्यालय प्राध्यापक संघ केन्द्रीय समिति एकदम कटिबद्ध भएर लाग्नेछ र यसमा हामी चाहिँ एकदमै निरन्तर रूपमा छलफलमा छौँ। अहिलेको कार्य समिति, म त्यस कार्य समितिको महासचिव भएको हैसियतले मैले भरपूर प्रयत्न गर्नेछु।
तर विद्यार्थी सङ्गठनहरूदेखि लिएर क्याम्पससँग सरोकार राख्ने, प्राय विश्वविद्यालयसँग सरोकार राख्ने जो स्टेक होल्डर छन् तिनीहरू तालाबन्दीमा नै उत्रिएको देखिन्छ। सुदूरपश्चिम विश्वविद्यालयमा लामो समयदेखि महिनौ तपाईँ चाहिँ तालाबन्दी भइरहेका छन्। यसैको अभ्यास गर्ने होला नि प्राध्यापक सङ्घले पनि तालाबन्दीमै जाने होला होइन?
होइन, प्राध्यापक सङ्घले तालाबन्दी गर्ने छैन। प्राध्यापक सङ्घले कहिले पनि तालाबन्दी गर्ने छैन मलाई लाग्छ, किनभने पढाइ चाहिँ सुचारू नै हुन्छ। प्राध्यापक सङ्घको तर्फबाट कहिले तालाबन्दी हुँदैन, मलाई व्यक्तिगत रूपले त्यो लाग्छ र त्यो हुनु हुँदैन भनेर मैले चाहिँ बहस पैरवी गर्छु। र अरू तरिका धेरै विधिहरू छन्, प्राध्यापक सङ्घले धेरै ठाउँहरू छन्, ऐन कानुन व्यवस्था जुन जुन प्रावधान छन् त्यो अनुसारले नै मजाले गर्न सकिन्छ, सजिलै गर्न सकिन्छ भन्नेमा म चाहिँ एकदम विश्वस्त छु।
राजनीतिक अखाडा भएर भए हो सुदूरपश्चिम विश्वविद्यालय यस्तो भन्ने लाग्छ तपाईँलाई?
सम्भवतः सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा अब पहिला 2075 असारसम्म त हामीलाई त्यति जानकारी थिएन र अहिले साउनदेखि प्रवेश गरिसकेपछि एकपछि अर्को हामी त्यहाँ सम्पर्कमा आयौँ र त्यहाँ वास्तवमा सरले भने जस्तै त्यहाँ केही एकदम विकृत राजनीतिक अभ्यासहरू भइरहेको थिए भन्ने हामीलाई लागिरहेछ।
भनेपछि विश्वविद्यालयको नेतृत्वमा जो सरकारको प्रधानमन्त्री हुन्छ, जो कुलपति हुन्छ अनि सहकुलपति शिक्षा मन्त्री हुन्छ, हाम्रो सिनेटमा हुने व्यवस्था, पदाधिकारीहरूको व्यवस्था त्यही हो। तर मैले शिक्षा मन्त्रीसँग पनि अघिल्लो पटक कुरा गर्दाखेरि जति समायोजनका प्रक्रियादेखि लिएर अन्य कामहरू भए कुलपति र सहकुलपतिसँग समन्वय नगरेर नै सारा कामहरू भएको अवस्था भनेपछि कति गन्जागोल अवस्था रहेछ यस विश्वविद्यालयको।
जुन विश्वविद्यालयको तत्कालीन भाइस चान्सलर र रजिस्ट्रार लगायत अब 14वटा क्याम्पसका क्याम्पस प्रमुखहरूबाट जुन एमयु साइन भयो त्यो हुँदाखेरि मैले बताएँ एकदमै हतारमा तयारी नगरिकन, सम्बन्धित ठाउँहरूमा चाहिँ समन्वय नगरिकन, जानकारी नगरिकन गरेको भने पछिल्लो समय व्याप्त रूपमा आएको छ। त्यही कारणले नै वास्तवमा अहिले समस्या बल्झिएको। यदि चाहिँ हतार नगरिकन त्यो परिपक्व ढङ्गले काम गरेको भए यस्तो समस्या आउँथेन होला भन्ने मलाई लाग्छ।
प्राध्यापक सङ्घ पनि अहिले समायोजन भइसकेपछि तपाईँहरूको पहिलो अधिवेशन होइन यो?
हो, यो प्राध्यापक सङ्घ हामी सुदूरपश्चिमाञ्चल विश्वविद्यालय आबद्ध भइसकेपछि सबै 14वटै क्याम्पसमा चाहिँ इकाइ, प्राध्यापकको इकाइ पनि गठन गर्यौँ, प्रतिनिधि चयन गर्यौँ र प्रथम अधिवेशन सम्पन्न गरेको अवस्था हो अहिले।
अहिले अधिवेशन सम्पन्न गरेर अब तपाईँहरू काममा लाग्नुहुन्छ।
अहिले चाहिँ हामी चाहिँ एकदमै त्यो विकृतिहरू जुन आएको छ त्यो विकृतिहरूलाई समस्या समाधान गर्दै प्राध्यापकहरूको जुन जुन समस्याहरू छन् समस्या समाधान गर्ने, उनीहरूको पेसागत हितलाई सुरक्षित गर्ने र वृत्ति विकासमा पर्याप्त रूपमा हामीले चाहिँ एडभोकेसी र बहस पैरवी गर्नेछौँ र ऐन कानुनमा भएको व्यवस्था अनुसारले त्यो प्राप्त गर्नको लागि हामी सफल हुनेछौँ भन्ने आशा छ। यसमा सबै पक्षबाट सहयोगको पनि अपेक्षा छ।
कार्यक्रमको अन्तिम अन्तिमतिर पनि हामी आइसकेका छौँ। सुवेदी सर, तपाईँहरूले प्राध्यापक सङ्घ गठन भइसकेपछि वा गठन हुनुभन्दा पहिले अन्य सिनेटका सदस्यहरूसँग पनि केही छलफल गरेर विश्वविद्यालयको विषयमा केही छलफल गर्नुभयो?
हो, निश्चित रूपमा हामी यो प्रथम अधिवेशन महेन्द्रनगरमा सम्पन्न गर्ने क्रममा नगरपालिका जुन ठाउँमा चाहिँ विश्वविद्यालय रहेको छ त्यो ठाउँको नगरपालिकाको मेयर पनि सिनेटको सदस्य हुने प्रावधान छ ऐनमा। सिनेट सदस्य भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्ट सरसँग पनि हामीले छलफल गर्यौँ। उहाँले एकदमै प्रतिबद्ध भएर चाहिँ ऐन नियममा जे छ त्यो अनुसारले हुनुपर्छ भन्ने हामीले छ, त्यसको लागि चाहिँ हामीले हाम्रो तर्फबाट कहाँ कहाँ भन्नुपर्छ हामी भन्छौँ भनेर उहाँले उद्घाटन सत्रको कार्यक्रममा पनि स्पष्ट रूपले कमिटमेन्ट, प्रतिबद्धता जाहेर गर्नुभएको छ।
अब भनेपछि 1-2 महिनाभित्र समस्या समाधान हुन्छ होइन? त्यसो भए
निश्चित रूपमा चाहिँ सबैले सकारात्मक सोच राख्दै सहयोगी वातावरण बन्यो भने 2 महिनाभित्र सम्पूर्ण रूपमा एउटा यो जुन छ समायोजन सम्बन्धी प्राध्यापक कर्मचारीहरूको यो खाइपाएको सुविधा लगायत पदहरूको कुरा यो सम्बन्धमा छिटोभन्दा छिटो टुङ्गिन्छ भन्नेमा एकदम आशा छ।
तपाईँहरू त्यो ढङ्गले अगाडि बढ्नुहुन्छ।
त्यही अहिलेको यो चाहिँ अल्पकालीन तत्कालीन कार्यदिशा त्यही नै हो हाम्रो। त्यसपछि दीर्घकालमा त अब सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको गुणस्तर अभिवृद्धि गर्नको लागि विविध पक्षहरूमा कहाँ कसरी एडभोकेसी बहस पैरवी गर्नुपर्छ त्यो बहस पैरवी हामी निरन्तर रूपमा आफ्नो कार्यकालमा गर्नेछौँ।
कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण धारणा राखिदिनु भयो, यसका निम्ति हार्दिक धन्यवाद।
धन्यवाद मातृकाजी। अहिले भर्खरै सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको प्राध्यापक सङ्घ गठनको सन्दर्भमा आफ्ना कुराहरू, आफ्ना भनाइहरू र त्यहाँ भएका समस्याहरू, समस्या समाधानको उपायहरूको सन्दर्भमा आफ्नो विचार राख्ने जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।